जस्तो आयो त्यस्तै प्रस्तुत गर्यौँ। रहरले आएको ठाउँ हो हामी।
मन परे पनि नपरे पनि लाइक र कमेन्ट चाहिँ गर्नुहोला।
सब्सक्राइब र सेयर पनि गरिदिनुहोस् जसरी भए पनि।
पानी खान चाहन्छु।
चाहन्छस्?
जुत्तामा खर्च प्लिज भन्दै नगरौँ।
जुत्ता चाहिँ फोटो खिच्नलाई मात्र भन न।
जुत्ता ओन्ली फोटो खिच्नलाई।
चप्पल is the best.
हिल लिएर आउँदा हुन्छ।
कम्फर्टेबल त्यस्तो भयो त।
टार्गेट ठिक टक टक मात्रै।
जाडो भयो। धेरै समयपछिको कोसिसबाट दसैँमा जाने कोसिस गरेको त पानी परेर आएर गएर आएँ। अब हाम्रो पालो
नाकाम भन्छ नि नभएकोलाई।
ल
नाकाम भएको थियो, अहिले चाहिँ
अलिक काम भइरहेछ।
धरानमा चाहिँ हामीलाई सबै आवश्यक सामानहरू हामीले चाहिँ किनेर हामी चाहिँ बस चढेर फेरि खाना खाने ठाउँसम्म गयौँ।
कविता खाऊ खाइस्, त्यही भएर मासु खोजेको मैले।
खानासाना खाना गाडीमा चढेर हामी चाहिँ चखेवा चाहिँ हामी 3 बजीतिर पुगेको थियौँ र पनि मान्छे यति धेरै भएको कारणले गर्दा, सिजन भएको कारणले गर्दा हामीले चाहिँ कहीँ पनि रुम नपाएर हामी चाहिँ माथि नै भए पनि जाने भयो भने भनेर बसेको थियौँ। फेरि एउटा त्यहाँ होटेलको बाटोको छेउको होटेलको दिदीले मेरोमा छ रुम भन्नुभयो अनि हामी त्यहाँ गयौँ। रुमको चाहिँ 600 रुपियाँ गोटाले दिनुभएको थियो हामीलाई होइन। हामी 7जना थियौँ त, अनि हामी दुइटा रुममा बसेको थियौँ। त्यसपछि यो चाहिँ चखेवामा हामीले एकछिन गएर रमाइलो समाइलो गऱ्यौँ। अनि त्यसपछि फेरि फर्केर हामी यहाँ खानासाना खाएर सुत्यौँ।
हाम्रो छसेको रुम त्यस्तै छ होइन।
हेलो।
उहाँ त्यस्तै छ अघि म चाहिँ टोइलेट गएर आएको।
Good night.
Good morning. हामी चाहिँ 5 बजे उठेको, 4 बजे उठ्ने भनेको अलार्म नबजेर।
पानी खानेहरू त चाहियो।
अलि बजाउ त। हाम्रो खाजा रेडी भइसकेको छ।
ए होइन, तिमीले
ए गुड मर्निङ एभ्रिवान।
मान्छे धेरै है मुख।
एक एक जोड चाहिँ छ। अब उतै बस्ने सिस्टम हुन्छ नि त।
एक जोर यो एक जोर भयो अनि एक जोर मात्रै छ।
अब उतै बसिन्छ, अनि फेरि बा भोलि पनि बसिन्छ कि भन्ने भयो क्या। उता फेरि धोत्रेसम्म आएर बसिन्छ कि भन्ने भयो फेरि फर्किँदा।
पिर लागेर होला, म सानैमा देख्छु नेपालमा।
खाँदैछु नि।
हामी चाहिँ लागे यो गाइस, हामी चाहिँ
पानी जहाँ भेटाउँछ त्यहीँ।
गलेको अवस्था
गलेको अवस्था सना।
तर त्यो कस्तो
हामी चाहिँ
मान्छेहरू यस्तो छन् हेर्नुहोस्, यतिजना जान्छन्, यति हाम्रो ग्रुपहरू यहाँ खाँदैछन्
दुधेर अर्को खालको चक्लेट चाहिँ नदिएको हो, अरू त्यतिकै मुखमा बाँकी राख्नु।
हेर्नुहोस्। म चाहिँ यहाँ
ठुल्ठुलो खोलेको पनि एउटा पसल खोल्दैन चालु। कविताले चाहिँ स्ट्रबेरी भेटिसक्नु ठुलो टिपाउनु भेटिसक्नु भएको छ। हेर्नुहोस्, मैले खाएँ, खाउ त सबै छैन। मिठो छ।
एकदम मिठो।
यहाँ पनि छ। हामी जाँदैछौँ गालीहरू फ्याँक्दा। मान्छे त कति हो कति हो बाटो
यहाँ चाहिँ हाम्रो पानीको
व्यवस्था
यहाँ फोटो यस्तो खिच्न आउनु
खै खिचिरहेको छ नि।
यहाँ यहाँ खुट्टा उता जस्तो देखेँ क्या।
यिनी चाहिँ हुन् भेडा, यिनी चाहिँ हुन् भेडी नै।
अग्लो बनाएको थिएन त।
ओइ छिटो छिटो, यहाँ म भेडा भेटाउन।
के भयो फेरि? बिमारी भयो?
हेर्नुहोस्, हामी चाहिँ यहाँ छौँ, तिनजना भ्याग खसेर भएको तारू, चारजना र तिनीहरू त्यहाँ हेर्नुहोस्।
हाम्रा मेहनती साथीहरू
अब उसै जानु हिँड त, हिँड त, देखाइदे बाटो।
यहाँ हेर्नुहोस्, हामी यहाँ छौँ,
अब यो गएर त्यहाँ उता भनेपछि हामी कति छिटो त नि
त्यहाँ जानुपर्ने।
र हामी यो रहेको छ धोद्रे बजार। यहाँनिर चाहिँ होमस्टेहरू धेरै थियो, तर हामीले चाहिँ तलदेखि नै हामीले चाहिँ छिमालुङमा चाहिँ हामी आउँदैछौँ खाना बनाइदिनु भनेर भनेको थियौँ। हामी चाहिँ भोकले चक्कर र्यान र्यान चलिरहेको थियो।
मलाई भोकले गाह्रो भइसक्यो।
यहाँनिर छिमालुङ चाहिँ अलिक माथि भएको कारणले गर्दा हामीलाई चाहिँ कस्तो गाह्रो भइरहेको थियो माथि पुग्नु पनि।
ओए माथि हेरेँ ठाउँ हाम्रो। ए कविता, त्यो मान्छे उकालो चढ्नु नसकेर त्यसरी हिँड्दैछ। त्यो हेर्नु त्यहाँ। आयो गाह्रो छ। भोक लाग्दा खुट्टा त सधैँ दुखेकै हो, भोक लागेर चाहिँ मम्मी चाहिँ
साह्रो नआउँदैन, दुःख पाइयो। भोक लागेर पानी खाएर चाहिँ के गर्नु, भोक भात खानु मन लागेको बेलामा।
बिस्कुट खान्छौ?
मासु भात खान्छ, मलाई भात नै चाहियो। मासु भात खान्छ।
मासु चाहिँ दिनुपर्छ नि है।
मासु पनि चाहिँदैन, नुन र भात दियो भने पनि म खान्छु बरु।
गलेको अब
करी
के भन्न चाहन्छु भने पानी खान चाहन्छु नि। आयो अवस्था गम्भीर, एक त रमाइलो पनि।
हेलो हिँड्न न। अघि खुट्टा दुखेको उसले अघि जुत्ता लाउँदा खुट्टा दुखेको सिचुएसनले मै खाना खाने ठाउँमा यहीँ आज यहीँ बस्छु, यिनीहरू भोलि आज मयङ पुगेर भोलि फर्किन्छन् अनि सँगै जान्छु भन्दै थिएँ म।
के भन्दै थियो अरे?
अनि मैले त्यहाँ त्यसै भन्छु,
चप्पल लाउँदा त वा कम्फर्टेबल त्यस्तो भयो त अहिले पुगिदिन्छु जस्तो भयो।
म चप्पल लगाएर घर पुग्छु होला लगभग।
चप्पल लाउनु
चप्पल लगाएर आउनु चाहिँ बेस्ट हुँदो रहेछ है भन न।
त्यसले के खोज्दैछ? त्यसले फेरि के खोज्दैछ?
यता देखाउ न, जुत्तामा खर्च प्लिज भन्दै नगरौँ, चप्पल लगाएर
के छान्छस्?
जुत्ता चाहिँ फोटो खिच्नलाई मात्र भन न,
आउँ। जुत्ता ओन्ली फोटो खिच्नलाई, चप्पल is best.
चप्पलले चाहिँ best.
हिल लिएर आउँदा हुन्छ फोटोलाई त एकछिन। म त उतैदेखि लिएर आएको चप्पल।
मुना यो पकाउन आउँदैछ फेरि
बज्दैन क्या फेरि,
लु
बजेन।
म भिडियो गरेर बनाइरहेको छु।
कवितालाई भात यहीँ दिइदियो।
उसले चाहिँ हच्याउने, उनी गलिन् भने जहिले सुसुला बजाउँछिन्। हिँड्ने फेरि खोजी खाँदैछ,
कस्तो राम्रो देखेको, बस फोटो खिचिदिन्छ भन्छु।
खिच्दिनँ।
फोटो खिच्न दिनु नि।
के गर्नुपर्ने?
यिनीहरूलाई जोर हाल्नु छ, यतातिर कोही छैन नि त, त्यो पातै हिँड्छन्।
म होइन त्यो
तिमीलाई के काम त्यत्रो पैसा लास्टमा चप्पल लाउने भएपछि 2800 तिरेको काम लाग्यो त।
अब त जङ्गल जाँदाखेरि दाउरा कहाँ आएको
अब भेनालाई पठाइदिन्छु म, उतै काम लाग्छ।
यिनीहरूले ट्रेकिङ सुज किनेको थिएन आजको लागि, जुत्ताले खुट्टा खाएर चप्पल लाउनु परिरहेछ। त्यो के फाइदा भनेर सोध्दैछन्
जङ्गल जाऊ त।
ठुलो साइजको ल्याएको भए त भेनालाई दिँदा हुन्थ्यो।
मम्मी।
महँगोको राख्नुभन्दा त तिमी नै लैजाऊ उता भन्दै।
अब उयो जङ्गल जाँदाखेरि दाउरा काँडा हुँदैन नि त।
हो जङ्गल
चिप्लेर
दाउरा बोक्ने सिजन आउँदैछ,
पत्करले चिप्लेर फेरि पत्करमा चिप्लेर
यस्तो छ यी हेर गोल्ड स्टार हो।
किन्नुहुन्न।
तिम्रो खुट्टा गर्दैन भन न।
त्यो होला खाना खाने ठाउँ सायद।
यहाँनिर खाना खाएको भिडियो चाहिँ बनाएन किनकि मेरो मोबाइलमा चार्ज थिएन। अनि खाना खाँदै फोन अलिअलि भए पनि चार्ज गरेर जाउँ भन्ने भएको थियो। मान्छेहरू धेरैजना थियो नि, माथि रुम पाइथिएन कि कल पनि नलागेर फेरि उस्तै, अनि माथि रुम पाइथिएन कि भनेर हामी चाहिँ खाना खाएर नबिर्साकन छिटो छिटो छिटो
राम्रो ठाउँ होइन।
हामी चाहिँ खानासाना खाइसकेर
लाग्यौँ। अनि हाम्रो साथीहरूलाई दुःखमा चाहिँ के को भने यदि चप्पलै लाउनु थियो भने बाटोभरि जुत्ता चाहिँ किन किनेको हामीले भनेको, जुत्ताले खुट्टा दुखेर हामीले चप्पल मात्रै लगाएर हिँडिरहेको थियौँ प्रायः जसोले, त्यही भएर।
यहाँदेखि लाग्यौँ। कति घन्टा पुग्छौँ है? हामी चाहिँ यहाँसम्म आइसकेको छौँ होइन। कहाँ हो यो ब्याग त टाउकोमा यसरी बोक्यो भने चाहिँ काठ गल्दैन रहेछ।
हामी पनि त्यस्तो त गरेको छैन भने त ठिक छ होइन।
सना फेरि किन नबोकेको?
सानाले उयो गरेर मिस्टेक गरेछ क्या, चेन लगाइदिन्छ नि झर क्या सोफामा।
के हाँस पोखरी हो? हेर्दाखेरि त हाँस।
यति बेलासम्म चाहिँ हामी गलेर हामीलाई चाहिँ जुन पोखरी पनि हाँस पोखरी जस्तो लागिरहेको थियो।
के भनेपछि होइन त, केही गर्छ नै हाम्रो केटीहरूले।
हाम्रो 7जना 100जनासम्म पर्ने गर्दा आउँदै आउँदै बनाउनु भिडियो
आयौँ भनेको ल म बनाइदिन्छु। हामी चाहिँ खोला आइपुगिसकेको छौँ फाइनली। अब यहाँदेखि उकालो गएर कति मिनटपछि पुग्छौँ होला हामी।
वाला भिडियो बनायो
यहाँ चाहिँ एउटा ढुङ्गा थपाउ भने
भाइले सिकायो मलाई।
भाइले भनेको आयो वर्ष एउटा मात्रै सुन, 2 वर्ष नबनाउनु।
ए हो।
हामीले अघि तल खाँदै आएको।
बाइकमा देखा यहाँ बाइकमा आएको हेर्न।
तल कति खाएर आएको हामीले?
मैले फेरि दिएको पनि त्यति मात्र आयो, त्यति खानु।
माथि गएर कोठा पाएन भने चाहिँ के गर्नु, रुम पाएन भने?
हे भगवान्, अब चाहिँ गरियो, आइपुग्यो यहाँसम्म। हाम्रो साथीहरू चाहिँ यहाँनिर छ नि, ऊ तिनै हुन्, तिनै हुन्। हामी चाहिँ यहाँनिर यस्तै छ,
खाली पेट त छैन फेरि, खाली पेट अलिअलि खाएको तर पनि ग्यास्ट्रिक भएछ क्या।
बस्यो है। के
थाकेको दृश्य केही झलकहरू
बाँकी नै छ अझै, कहीँ होला बाटोतिर ठाउँ।
आउने क्रम जारी छ।
साँच्चै यहाँ आउँदैछन्, त्यहाँ हेर्न सक्नुहुन्छ।
गोबी उठ।
गाउँ गाउँ बाटो बाटो बस्दै बस्दै
तलको दाइले भन्नुभएको
फाइनली हामी यत्रो धेरै मान्छे हुँदा हुँदै पनि हामीले रुम पाएको छ भन्ने खबर पाएको छौँ। जाँदैछौँ। गोठे सबै प्याक, होमस्टे छ अरे।
हामी चाहिँ कस्तो ढुक्क थियौँ हाम्रो साथी अगाडि गएर चाहिँ रुम सोच्दै होला भनेर, तर हाम्रो साथीहरू त पर्खिरहेको रहेछ हामीलाई। रिसले पाना नभयो। कल गरेर तलको दाइलाई कल गरेर माथि कल गर्नु लागेर कल नलागेर बल्ल बल्ल कल लागेर हामी चाहिँ रुम राख हुन्छ एउटा रुम राखिदिन्छु भन्नुभयो। अनि हामी चाहिँ कुद्दै तल झऱ्यौँ। गोठीस्टेमा त थिएन रुम, अनि होमस्टेमा आएर झऱ्यौँ। धन्य एउटा रुम पायौँ हामीले, हामी त्यसमा खुसी छौँ।
धेरै मान्छे छ बाहिर, धन्न हामीले चाहिँ यहाँ कति यहाँ त हामी कति आउँछ, 15 जना अट्छौँ नि यहाँ, 15-20 जना अट्नु आउँछ।
हामीलाई चाहिँ यस्तो डर लागेको थियो फोन कसैलाई नलागेर, अनि हामीले चाहिँ गोठ स्टेमा बस्नु खोजेको थियौँ, किनकि त्यहाँदेखि जानु पर्दैन त, मेन डाँडामा पनि छ। प्लस त्यहाँदेखि हामी चाहिँ त्यो गाउँ टाइपको गर्नु मन थियो, हामी पनि गाउँले त गाउँले गर्नु मन थियो। अनि तर यहाँ बस्नुको फाइदा चाहिँ के, बल्ल बल्ल पायौँ कल गरेर पाएँ। तर यहाँ बस्नु फाइदा चाहिँ के रहेछ भने चार्जर रहेछ।
हामी चाहिँ अब यहाँ काम केही नभएपछि मारो
टार्गेट ठिक टक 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 गर्छ, यस्तो कस्तो गर्ने? स्लोली टक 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 होइन।
जोसँग गला छैन त्यही त्यसको नामै कलबहादुर।
ओ म उताबाट गर्छु, यता यता गर्छु।
ल टाटा बाई बाई।
होइन म गरिदिन्छु, यसरी मुनाको नाम।
तिम्रो पालो।
भन्दैन केही अस्ति तिमी चाहिँ यस्तै गर्छौ क्या तिमीहरू।
ए ल ल, के हुन्छ कि
इसको बोलते हैं हाथ को कंट्रोल करने के लिए सताना।
लु टार्गेट टार्गेट यस्तो
मलाई यो त यता हो।
ओ झन्डै
ओ त्यहाँ हेर, तिमीलाई त छुवाएको थिएन, त्यहाँ हेर छुयो।
सन्ध्याको पालो।
म चाहिँ तिमीलाई त्यसलाई नै मगाएको यसो सिधा गरेर टक टक हातै भयो।
हान्यो हान्यो।
ए
ल भोलि हान्नु ल, यहाँदेखि त्यहाँ भोलि ठ्याक्कै भोलि जान्छ यहाँदेखि।
बोल्ने मेरो पालो।
मलाई जिस्किरहेको छ क्या।
लु मलाई
ल्याउ म गरिदिन्छु।
दिएको हो तिमीलाई गट्टी।
जाउँ
ओ my God, रिदम पाइसकेको छ, रिदम रिदम।
भिन्डुको त्यो निस्किर सँगै अब सर वाह छिटो वाह।
यो सालुको धेरै पैसा आइसक्छ
यो सालको पालो होइन
हेर त भन्छु पैसा त साह्रै कमाइसक्यो त खाता खोली के खोली।
मेरो झऱ्यो, मेरो झरेको
अनि तिमीलाई
होइन होइन
होइन, मेरो झरेको, मेरो झरेको क्या तिनवटा थियो।
हो
अँ मेरो तिनवटा थियो मासाला, मेरो तिनवटा थियो।
होइन।
खेल्दै हुन्छ त।
जे पाए त्यही
लाइट बजार हो त्यतिकै खेलेको क्या हामी।
टार्गेट रानीलाई चाहिँ यही थियो
टार्गेट निशाना भी लगा था बस।
रानीलाई त लास्टमा हो नि त।
हामी चाहिँ बेलुकाको 9 बजीतिर हामीले मासुसँग भात खायौँ। हामीले चाहिँ कुखुरा मासुसँग खाने भनेर हामीले तलैदेखि सोचेर आएका थियौँ होइन।
टमाटर ए खके कुराको।
अनि निन्द्रामा स्वाद के थियो त्यो पनि थाहा भएन। हामी एकछिन सुतेर उठेर खाना खाएको। यो चाहिँ बिहान बहिनी उठेर भिडियो गरेछ, हामी त उठ्नै भ्याएको थिएन। बरु नजाने बिहान नउठ्ने, बिहान बिस्तारै उठ्ने बिस्तारै जाने, आखिरमा हामी बस्दै जाने त हो भनेर हामी चाहिँ सुतिरहेको थियौँ। अनि उठ्यौँ, रेडी सेडी भयौँ भने बाहिर निस्क्यौँ।
हाम्रो चाहिँ 8 बजे मर्निङ भएको छ, रेडी भएर बाहिर निस्केको छौँ। जान्छौँ हामी फोटो खिच्न। बेलुकाको दुखाइ निको भयो सबैजनाको?
अलिअलि निको भयो।
हाम्रो जाने ठाउँ चाहिँ उहाँ थियो, तर हाम्रो खुट्टा दुखेको कारणले हामी जान सकेनौँ, त्यही भएर हामी
खुट्टा दुखेको कारणले होइन, उहाँ रुम नपाएर चाहिँ हामी यहाँ बसेको।
होइन, त्यहाँ पनि एउटै यहाँ पनि एउटै भन्ने कुरा। भन प्लिज मेरो लागि।
खुट्टा दुखायो, खुट्टा दुखायो। गर्दिनँ यस्तरी यस्तरी हुने क्या, यस्तो।
एउटा एउटा काम लागि अब खुट्टा ढोक्नु पर्ने भयो। हामी चाहिँ ए स्वर त जाने भएछ।
हिजोको आधी
हामी चाहिँ फोटो खिच्न जाँदैछौँ। कविता खाजा खाएर आउँछ अरे। हामी चाहिँ बल्ल यो डाँडा मात्रै चढेको, किनकि यति मात्रै हिमाल देखेको छ यहाँबाट चाहिँ 66 क्रोल्स। हाम्रो चढ्ने कुरा चाहिँ त्यहाँ थियो, तर त्यहाँ मान्छे हुनुहुन्छ
त्यहाँबाट राम्रो देख्थ्यो होला साँच्चै कान्छी प्रष्टै।
देखिन्थ्यो।
जाऊँ न।
हामी चाहिँ अघि चाहिँ त्यहाँनिर थियौँ होइन, त्यहाँदेखि हामी यहाँनिर आइसक्यौँ। हाम्रो साथी चाहिँ त्यहीँनिर बसिरहेको छ, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यहाँ हामी चाहिँ खाना खान हात धुन आँटेको। अब खाना खाएर हामी आज दोद्रेमा गएर बस्ने, त्यसपछि भोलि झर्ने, त्यसपछि पर्सि चाहिँ घर लाग्ने।
अनि हामीले चाहिँ खाना बनाउनु लागेको थियौँ। अनि हाम्रो चाहिँ बेलुकाको पनि तपाईँहरूको मासु उब्रिएको छ भन्नुभयो, हामी चाहिँ खुसी भयौँ। अनि हामी फेरि मासु र भात खायौँ। अनि हामी चाहिँ तल लाग्यौँ, किनकि हामी आज चाहिँ ढिलो, यति बेला नै हाम्रो ढिलो भइसकेको थियो। अनि हामी ढिलो ढिलो नै जाने, बरु हामी गएर तल दोद्रेमा गएर बस्ने भनेर हाम्रो प्लान थियो, किनकि भोलि आरामले जाने हामी टाइम लिएर आएका थियौँ। त्यही भएर हामी चाहिँ खानासाना खायौँ र लाग्यौँ। आजको भिडियो चाहिँ हाम्रो यहीँसम्म खत्तम हुन्छ। अर्कोचोटि अरू अब बाँकी रहेको चाहिँ म अर्को भिडियोमा हाल्नेछु। यो भिडियो चाहिँ स्पेसली सँगै जाने 7 जनाको लागि हो। गएर यो भिडियो बार बार हेरेर आफ्नो यादहरू ताजा गर्नुहोला। कति रमाइलो भिडियोहरू त हामीले गर्नै पाएनौँ, चार्ज नभएको कारणले गर्दा, को कहाँ के भएको कारणले गर्दा, गलेको कारणले गर्दाखेरि। तर एकदम मजा आयो। फेरि पनि जानुपर्छ छिटै, यसरी नै पैसा भेला पारिराखेर्नु। ओके,